बजाज पल्सर N125। बजाजले यो बाइक लन्च गर्नु भनेको 125 सिसीमा एउटा प्रिमियमनेस लिएर आउनुभयो। यो बाइक अरूभन्दा चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ। यसको लुक्स, डिजाइन, चेसिसदेखि लिएर यसको इन्जिन पनि नयाँ पाउन सक्नुहुन्छ। बजाजसँग 125 सिसीमा अलरेडी दुईवटा मोडल थियो, बजाज NS 125 र बजाज पल्सर 125। यो दुईवटा मोडलभन्दा चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ। यो बाइकमा पाउने पावर, पर्फर्मेन्स र यसमा पाउने फिचर्सहरूको बारेमा कुरा गर्नु अघि चाहिँ N125को प्रोज र कोन्सको बारेमा जान्नुको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला। यो बाइक चाहिँ हेर्दाखेरि एउटा मोडर्न बाइक हो, जसलाई चाहिँ 150 सिसीको जस्तो मस्कुलर डिजाइन दिएको छ बजाजले र धेरैजना राइडरहरूले चाहिँ यो बाइक मन पराइराख्नु भएको छ भने थोरैजना राइडरहरूले चाहिँ यो मन पराइराख्नु भएको छैन। यो बाइक हेर्दैखेरि चाहिँ मलाई पनि कस्तो कस्तो लागेको थियो सुरुमा हेर्दाखेरि भने अहिले चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ यो बाइक एकदमै राम्रो लाग्नु थालेको छ। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट सेक्सनमा भन्नुहोला। अब सुरु गरौँ यसको फ्रन्ट लुक्सबाट। अगाडिबाट हेर्दाखेरि चाहिँ यो चाहिँ एकदमै बल्की डिजाइनमा देख्न सक्नुहुन्छ। एलइडी हेडल्याम्पको सेटअपको साथमा पाउन सक्नुहुन्छ भने साइड इन्डिकेटर चाहिँ हेलोजिनवाला पाउन सक्नुहुन्छ। एलइडीवाला दिएको थियो भने चाहिँ अझै धेरै राम्रो हुन्थ्यो। सस्पेन्सन पनि पुरै कभर गरेको छ, जसले गर्दा चाहिँ यो चाहिँ 150 सिसीको वा अलिकति 125 सिसीको होइन, अलिकति हेभी बाइक हो जस्तो चाहिँ देखिन्छ। अब पछाडिबाट हेर्दा चाहिँ स्प्लिटवाला टेल ल्याम्प पाउन सक्नुहुन्छ र यो स्प्लिटवाला टेल ल्याम्प चाहिँ बजाजको सिग्नेचर लाइट भन्दा पनि हुन्छ। अगाडिबाट हेर्दाखेरि एकदमै बल्की डिजाइनमा पाउन सक्नुहुन्छ यो बाइक भने पछाडिबाट हेर्दाखेरि चाहिँ एकदमै स्लिम र कम्प्युट बाइक जस्तो चाहिँ देखिन्छ। अब यो बाइकको इन्जिनको बारेमा कुरा गर्नुपर्दा BS6 स्ट्यान्डर्डको इन्जिन पाउन सक्नुहुन्छ 125 सिसीको विथ एयर कुल्ड भने यो बाइकले चाहिँ 12 पिएसको पावर प्रड्युस गर्छ भने 11 एनएमको चाहिँ टर्क जेनेरेट गरेर दिन्छ। र यो बाइकमा चाहिँ 5 स्पिडको गियर बक्स पाउन सक्नुहुन्छ भने हजुरहरूले यसलाई चाहिँ 105सम्मको चाहिँ टप स्पिड लिएर जान सक्नुहुन्छ। ब्रेकिङको लागि हजुरहरूले single disc with drum brake पाउन सक्नुहुन्छ भने कम्बो ब्रेकिङको सिस्टममा चाहिँ पाउन सक्नुहुन्छ। हजुरहरूले पछाडिको ब्रेक लगाउँदाखेरि अगाडिको ब्रेक पनि थोरै लाग्छ। अब यसको फ्युल ट्याङ्कको बारेमा कुरा गर्नुपर्दा चाहिँ 9.5 लिटरको फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ भने यो बाइकले एभरेज माइलेज चाहिँ 50देखि 55 केएमपिएलको चाहिँ दिन्छ। र हजुरहरूलाई के कति दिन्छ जस्तो लाग्छ कमेन्ट सेक्सनमा भन्नुहोला। यो बाइकको सिट पनि एकदमै कम्फर्टेबलवाला पाउन सक्नुहुन्छ। राइडर र पछाडि बसेको मान्छेलाई पनि एकदमै कम्फर्टेबल फिल चाहिँ हुन्छ। यो बाइकको सिट हाइटको बारेमा कुरा गर्नुपर्दा 795 एमएमको पाउन सक्नुहुन्छ भने यो बाइक राइड गर्नको लागि हजुरको हाइट चाहिँ 5'4देखि 5'6सम्म चाहिँ हुनुपर्छ। यो बाइकमा चाहिँ ग्राउन्ड क्लियरेन्स पनि एकदमै हाई दिएको छ, 198 एमएमको पाउन सक्नुहुन्छ भने यो चाहिँ धेरै जस्तो अफरोड बाइकहरूमा मात्रै यतिको ग्राउन्ड क्लियरेन्स चाहिँ पाउन सक्नुहुन्छ। यो बाइकमा फुल डिजिटल मिटर पाउन सक्नुहुन्छ, जसमा चाहिँ ब्लुटुथ पनि कनेक्ट गर्न सक्नुहुन्छ भने यो बाइकको प्राइसको बारेमा कुरा गर्नुपर्दा 3,09,900मा चाहिँ किन्न सक्नुहुन्छ। अब यो बाइकको प्रोजको बारेमा कुरा गर्नुपर्दा डिजाइन र ह्यान्डलिङ चाहिँ एकदमै बवाल छ, पर्फर्मेन्स पनि राम्रो छ, राम्रो माइलेज दिन्छ, फिचर्स लोडेड गाडी छ र भेल्यु फर मनी छ। अब कोन्सको बारेमा कुरा गर्नुपर्दा बिल्ड क्वालिटी अलिकति कम लाग्छ तपाईँहरूलाई, किनकि यसमा चाहिँ कहीँ कतै कतै चाहिँ प्लास्टिकको सामान युज गरेको छ। अब डिस्प्लेमा चाहिँ अलिकति प्रब्लम आउन सक्छ, हजुरले घाममा कुदाइराखेको बेलामा चाहिँ डिस्प्लेमा चाहिँ मजाले नदेखिन सक्छ। ब्रेकिङमा पनि यसमा चाहिँ डुअल डिस्क दिएको थियो भने चाहिँ अझै धेरै राम्रो हुन्थ्यो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोला, लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।